स्मरण रहोस्, सिटिजन एक्सन पार्टीले केही महिना अघि नै पेन्सन not position एउटा मुहिम सुरु गरेको छ, जसमा सिक्किमको विभिन्न विभागमा रहनुहुने कर्मचारीहरू हुनुहुन्छ, अफिसर्सहरू हुनुहुन्छ, जसले रिइम्प्लोइमेन्ट अनि एक्सटेन्सन इन्जोय गरिरहनु भएको छ। हामीले त्यो इम्प्लोइमेन्टहरू है, त्यो रिइम्प्लोइमेन्ट अनि एक्सटेन्सन सिक्किमको हितमा, सिक्किमे युवाहरूको हितमा नभएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई विनम्रतापूर्वक उहाँहरूको अफिसमा गएर उहाँहरूलाई अफिस आवरमै उहाँहरूलाई भेटेर हामीले विनम्रतापूर्वक उहाँहरूलाई स्टेप डाउन गरिदिने हामीले अनुरोध गर्दै आएका छौँ। र यसै सन्दर्भमा हामी रोड एन्ड ब्रिज डिपार्टमेन्टमा एकाउन्ट अफिसर एकजना हुनुहुन्छ है, उहाँ पनि एक्सटेन्सनमा हुनुहुन्छ अनि उहाँ कहाँ पनि हामी गएका थियौँ। अनि उहाँले हुन त आफ्नो व्यक्तिगत तर्फबाट धेरै आफ्नो व्यक्तिगत पक्षको कुराहरू राख्नुभयो र हामीले हाम्रो यो पेन्सन not position मुहिमको बारेमा उहाँलाई जानकारी गराउँदै गर्दा अन्तमा उहाँले पनि हाम्रो यो मुहिम एउटा वेलफेयर मुहिम रहेको कारणले गर्दा यसलाई समर्थन जनाउने उहाँले हामीलाई जनाउनु भएको छ। र हामी यसै एजुकेसन डिपार्टमेन्टमा पनि आएका छौँ, जसमा एडिसनल डाइरेक्टर सुरज राई एक्सटेन्सनमा हुनुहुन्छ है, उहाँको यो दोस्रो कार्यकालमा हुनुहुन्छ र उहाँलाई पनि हामीले उहाँको जुन यो एक्सटेन्सन छ यसबाट स्टेप डाउन गरिदिने उहाँलाई हामीले विनम्रतापूर्वक अनुरोधसँगै यो मेमोरेन्डम लिएर हामीले उहाँलाई भेट्नको निम्ति आएका थियौँ। तर दुर्भाग्यवश आज उहाँ अफिसमा हुनुहुँदैन रहेछ र हामीले उहाँको एब्सेन्समा हामीले हाम्रो मेमोरेन्डम यहाँ अफिसमा छोडिराखेका छौँ। र यसै भिडियो मार्फत हामी सम्पूर्ण सिक्किमका अफिसर्सहरू जति पनि रिइम्प्लोइमेन्ट इन्जोय गरिरहनु भएको छ, एक्सटेन्सन इन्जोय गरिरहनु भएको छ, हामी हजुरहरूलाई विनम्रतापूर्वक हामी अनुरोध गर्न चाहन्छौँ, कृपया गरेर तपाईँहरूले जुन यो एक्सटेन्सन लिइरहनु भएको छ, तपाईँहरूले जुन यो रिइम्प्लोइमेन्ट इन्जोय गरिरहनु भएको छ, यसले राज्यको राजस्वमा मात्रै नभएर एउटा सिक्किमे एउटा हितमा पनि, एउटा क्याडर सिस्टममा पनि यसले ठुलो घात पुर्याएको छ। र यो कुराहरूलाई मध्यनजर राखेर कृपया गरेर तपाईँहरूले पनि एउटा सिक्किमको पक्षमा, सिक्किमेको पक्षमा है, एउटा सिक्किमे युवाको पक्षमा एउटा सोचेर तपाईँहरूले पनि स्टेप डाउन गरिदिनुहोस् भन्ने अनुरोधसँगै हामीले एउटा आरटिआई गरेका थियौँ। अनि यसमा आरटिआई गर्दाखेरि हामीले 83 नम्बर्स हामीले अफिसर्सहरूको लिस्ट पाएका थियौँ। तर यो एउटा आश्चर्यको कुरा चाहिँ के छ भने त्यो लिस्ट एकदमै इन्कम्प्लिट रहेछ। डिपार्टमेन्टले पनि हामीलाई ठगिरहेको छ है, एउटा एक्चुअल रिपोर्ट उहाँहरूले पनि हामीलाई दिइराखेको छैन। र यसले गर्दाखेरि हामीले फेरि डिओपीमा एउटा यसै यो एक्सटेन्सनको लिस्टको एउटा नयाँ आरटिआई गरेका छौँ। अनि यसपालि हामीले आशा गरेका छौँ उहाँहरूले हामीलाई सही रिपोर्ट प्रदान गर्नुहुन्छ भनेर। अनि जति पनि अफिसर्सहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई एउटा मेसेन्जरमा है, उहाँहरूले पनि हामीसँग सम्पर्क गरिरहनु भएको छ। उहाँहरूबाट हामीले यो रिपोर्टहरू पाइराखेका छौँ। कतिजना एक्सटेन्सनमा रहेको यो लिस्टहरू हामीले उहाँहरूबाट पनि पाइरहेका छौँ। यो हेर्दाखेरि चाहिँ साँच्चै एउटा इम्प्लोइ भइसकेपछि एउटा तपाईँको प्रमोसन चाहिँ उहाँहरूको एउटा अधिकार हो र यो अधिकारदेखि चाहिँ उहाँहरू वञ्चित भएको हामीले महसुस गऱ्यौँ। अनि साँच्चै एउटा इम्प्लोइहरूमा पनि एउटा पोजिटिभ उहाँहरूले पनि हामीलाई समर्थन दिइरहेको हामीले पाइराखेका छौँ। ओभियसली हामीले यो कुरालाई सिरियसली लिएका छौँ। अहिले जुन प्रकारले सुसाइड रेटहरू सिक्किममा बढिरहेको छ अनि यो ड्रग्सको त तपाईँले हरेक दिन रम्फू चेकपोस्टमा तपाईँको चेकपोस्टहरूमा केसेस बढिराखेको हामीले देखिरहेका छौँ, जसमा हाम्रो युथहरू त्यसमा एकदमै बेसी इन्भल्भ भएको हामीले पाएका छौँ है। र यो अब साँच्चै एउटा अफिसर्सहरूले यो खालको तपाईँको 80 जना, तपाईँको 100 जना भन्दा बेसी, 200 जना भन्दा बेसी अफिसर्सहरूले एक्सटेन्सन पाउँदाखेरि यो एउटा तपाईँको स्ट्याग्नेन्ट भएर बसेको छ नि तपाईँको यो होइन, यो क्याडर सिस्टममै यसले यस्तो लथालिङ्ग पारेको छ, त्यहाँ भ्याकेन्सी एउटा भ्याकेन्ट त्यो पोस्टै क्रिएट नभइराखेको अवस्थाहरू छ र यसले गर्दाखेरि साँच्चै यो एक्सटेन्सनले एउटा ठुलो मार्का अवश्य परेको छ। हामी आज एकाउन्ट अफिसरसँग बात गरिराखेका थियौँ है, अनि दुर्भाग्यपूर्ण हामीले उहाँबाट पाए एउटा कुरा चाहिँ के पायौँ भने उहाँले भन्नुभयो उहाँको परिवारमा पनि है एउटा छोरा अनइम्प्लोइड रहेको कुरा उहाँले बताउनु भयो। हामीलाई के लागेको छ भने उहाँ एउटा त्यत्रो ठुलो डिपार्टमेन्टको एउटा राजस्व सम्हाल्नु हुँदैछ, एउटा एकाउन्ट डिपार्टमेन्ट उहाँ हेरिरहनु भएको छ भने राज्यको एकाउन्टको स्ट्याटस के छ भन्ने कुरा त उहाँमा अवश्य याद हुनुपर्ने है। अनि जुन प्रकारको तपाईँको यो ए ग्रेड, तपाईँको बी ग्रेडमा हुनुहुने अफिसर्सहरूले लाखौँ लाखौँ रुपियाँ उहाँहरूले महिनाभरि थापेर होइन गाडीमा तपाईँको इन्जोय गरिराखेको छ। तर यो दुर्भाग्यपूर्ण हो, साँच्चै एउटा सिक्किमको व्यवस्थामाथि एउटा प्रश्न आउने एउटा प्रश्न आउनुपर्ने एउटा व्यवस्था छ, जुन प्रकारले सिक्किममा तपाईँको मास्टर्स गरेको, ग्रेजुएट गरेको युवा भाइ बहिनीलाई चाहिँ 9,000 10,000 दिएर भुल्याइरहने, अनि अर्कोतिर चाहिँ फेरि सरकारले तपाईँको लाखौँ लाख 2.5 लाखसम्म हामीले जानकारी पायौँ है उहाँहरूको स्यालेरीहरू यो खालको दिएर राख्दाखेरि चाहिँ सरकारले कतिको चाहिँ तपाईँको यो एउटा राज्यसभामाथि है यो फाइनेन्सियल जुन सिक्किमको कन्डिसन छ यसमाथि पनि कतिको गम्भीरतापूर्वक उहाँले लिइरहेको छ भन्ने कुरा चाहिँ अब एउटा इरेस्पोन्सिबल तपाईँको गभर्नेन्स हामीले यो कुराहरूबाट पनि हामी देखिरहेका छौँ।
29 साल पुरानो भवानी मार्बल यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।